साडी चाहिन्छ ओरिजिनल। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो आउँछ कि क्या हो पारा? साथीहरू यहाँ हेर्नु, झापामा मेरो यति धेरै युट्युब फ्यामिली हुनुहुँदो रहेछ। गुड मर्निङ साथीहरू, हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो आशा गर्दछु यहाँ
आशा गर्दछ सेवारो नमस्ते
आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले हजुरहरूको सामने उपस्थित गरिसकेँ साथीहरू।
सन्चै
अनि साथीहरू हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ हामी चाहिँ यता झापा आएको छौँ आशा बहिनीकोमा।
थाहा छ,
अनि के को लागि आएको भन्ने कुरा पनि हजुरहरूलाई थाहा छँदै नै छ साथीहरू।
थाहा भइसक्यो अलिअलि।
अनि हाम्रो सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मेरो इष्टमित्र नरनाता सबैजना, काका काकी बडाउ मामा माइजू सबैजनालाई उधौलीको, उधौली उभौली होइन, उधौली, उधौली भनेको वैशाखी पूर्णिमादेखि हो भने चाहिँ उभौली भनेको चाहिँ आज हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी साकेला, ह्याप्पी चासक तङनाम भन है, ह्याप्पी चासक तङनाम।
सम्पूर्णलाई उधौली उभौली पर्वको उभौली चासोक तङनाम, ह्याप्पी चासोक तङ।
है अब मेकअप गर्नुपर्ने साथीहरू है त,
मेकअप गर्नु भने ल म चाहिँ लागेँ किचनमा। हजुर एकछिनमा एकछिनमा गरौँ न, अनि एकचोटि भरे राम्रो भरे भेट्नु होइन हौ भरे।
राम्री भएर, राम्री भएर साथीहरू हामी एकैचोटि राम्री भएर आउँछौँ है त।
ल ल ल टेने लु भेट्छु लु।
लु है साथीहरू, हामी चाहिँ यहाँनिर तरेबाहरूलाई पठाउनुको लागि, यहाँ इम्प्रेस पार्नको लागि यस्तो राम्रो हुँदैछौँ। हजुरहरूको सामने एक्कासी राम्री भएर आउनु भनेको, तर मैले यहाँ म चाहिँ राम्री हुँदैछु। ओ my God, वा। र हामी चाहिँ यहाँ राम्रो हुने प्रोसेसमा छौँ। मलाई चाहिँ यहाँ प्रतिमा बहिनीले राम्री बनाउनु हुँदैछ। उसमा चाहिँ यस्तो प्रतिमा छ, यस्तो प्रतिमा छ कि राम्रो बनाउने प्रतिमा। अनि यहाँ बहिनीसँग मैले फेरि सेकेन्ड टाइम मेकअप गर्ने यहाँनिर मौका पाएँ। अनि हामी यहाँ मेकअप गर्दैछौँ। मैले लास्टमा कस्तो देखिन्छौँ भन्ने कुरा म हजुरहरूलाई आउने नै छु है त साथीहरू। हाई भन न पहिले।
Hello hi.
Hello साथीहरू। साथीहरू म चाहिँ रेडी भइसकेको छु आजको चासोक तङनाङको लागि। सेवारो सबैजना मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई सेवारो। हाम्रो उधौली पर्वको सबैजना देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नाता गोता इष्टमित्र नर नाता सबैजनामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु साथीहरू। अनि म चाहिँ यहाँनिर रेडी भइसकेँ। अनि साथीहरू आज देख्न सक्नुहुन्छ म एकदम रातै बेहुली जत्तिकै भए जस्तो लागिरहेछ। अनि मलाई चाहिँ यस्तो ढाकाको साडीहरू क्या कस्तो राम्रो लाग्छ क्या साथीहरू, म प्रायः लगाइरहेको हुन्छु नि है। अनि यो चाहिँ मेरो रेड टाइपको ढाकाको साडी, अनि जसमा चाहिँ मैले यो सिलाङ सागमा चाहिँ मैले रेड साडीमा रेडै अलिक न उयो देखिएला जस्तो लागेर मैले यो कलरको लगाएँ। अनि अर्नामेन्ट्सहरू पनि एकदम सिम्पल सिम्पल मात्रै लगाएँ साथीहरू। टक्क मलाई चाहिँ सबैभन्दा पहिले बहिनीहरूले रेडी गर्यो, अनि बहिनीहरू चाहिँ यहाँ रेडी हुँदैछ। अनि अब चाहिँ हामी जान लागेको चासोक तङनाङ मेलामा जान लागेको साथीहरू है। अनि अहिले चाहिँ अब मैले मेरो भ्लगमा त मैले सधैँ नै भन्दै आएको उधौली उभौली पर्वको बारेमा सधैँ नै भन्दै नै आएको होइन। अब के भयो यस्तो, हे हाई भन पुकु, हाई। म चाहिँ लडी गएँ, मामु यता भिडियो गर्नु हुँदै थियो, म चाहिँ लडिसकी गएँ अनि म रुएँ। यस्तै छ मेरो र मामुको जिन्दगी, के गर्नु। मामु एकछिन भिडियो गर्ने भनेर यता आएको थियो, उहाँ छोरी चाहिँ उहाँ ठोक्यो कि लड्नु भयो अरे भनिदिनु त, के भयो। अनि हामी चाहिँ रेडी भइसकेको छौँ साथीहरू। मेरो छोरीको चाहिँ यो लिटल श्री कलेक्सनको ड्रेस हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो ड्रेस चाहिँ हजुरहरूले एकदमै मन पराउनु भएको थियो, अनि हजुरहरू पनि धेरैजनाले कमेन्ट गर्नुभएको, एक अर्डर गर्नुभएको थियो। उसलाई यहीँ दिनु अरे क्या, यस्तो अरे क्या। लु लु मेरो छोरीको फेरि के छ भने नि साथीहरू, उसलाई यस्तो गरेर लु उसलाई भिडियो गर्दाखेरि उसले पत्याउँदैन, उसको बाबाले गर्दाखेरि क्या, मामुले नै यस्तो गरेर गरिदिनु पर्ने। अनि साथीहरू यो ड्रेस चाहिँ लिटल सी कलेक्सनको ड्रेस हो होइन। अनि हजुरहरूले पनि धेरैजनाले चाहिँ अर्डर गर्नुभएको थियो, अनि हजुरहरूको नानीहरूलाई लगाएर फोटोहरू पठाउनु भएको थियो। कति क्युट, कति राम्रो देखेको थियो हो कि। हाम्रो शिवांशीलाई पनि कति राम्रो देखेको छ। यस्तो के साथीहरू, ठिक्क अब अहिले गर्मी पनि होइन, यो जाडो पनि होइन। अब गर्मीको लुगा लाउँदाखेरि पनि जाडो हुन्छ, जाडोको लुगा अलिक बाक्लो लगाउनु पनि सकिँदैन क्या। अनि यो ड्रेस चाहिँ ठिक्कको अहिलेको यता उसमा चाहिँ ठिक्क छ। अनि मेरो पुकीले लगाएँ। अनि आज के अरे छोरी, आज के हो अरे? आज उधौली, उधौली पर्व, हाम्रो किराँतीहरूको ठुलो पर्व उधौली पर्व। अनि साथीहरू सुजन, सुजन यहाँ पक्र त एकचोटि पुकुलाई। अनि साथीहरूले मैले चाहिँ उधौली उभौली सधैँ नै मैले भन्दै नै आएको, हाम्रो यस्तो यस्तो हो भनेर मैले मेरो भ्लगमा सधैँ नै भन्दै आएको हो है। अनि अब कतिजना मेरो युट्युब फ्यामिलीहरू नयाँ पनि हुनुहुन्छ नि त। अनि साथीहरू हाम्रो उभौली र उधौली भनेको चाहिँ हाम्रो किराँतीहरूको महान ठुलो चाड है। अनि चाड पर्व, अनि जसमा चाहिँ हाम्रो अब राईहरूले चाहिँ साकेलाहरू नाच्छौँ, साकेला भन्छौँ भनेदेखि लिम्बूहरूको चाहिँ चासोक तोङनाङ है। अनि साथीहरू तपाईँ राई नै भएर किन चासोक तोङनाङमा जानुभएको, यता साकेलामा नजानुभएको यो नभन्नु होला साथीहरू। हामी राई लिम्बू जे भए पनि मेरो राई, हामी राई लिम्बू, हामी सबैजना, म राई लिम्बूको चेली है, हजुरहरू मेरो माइतीहरू हुनुहुन्छ होइन। हामी सबै किराँती हामी एउटै हौँ। हामी सबैजना भनेको हामी प्रकृति पूजक हो, जसमा चाहिँ हामी किराँतीहरूले चाहिँ के त प्रकृतिलाई पूजा गर्छौँ, जस्तै ढुङ्गा, माटो, पानी, हावा, हामी प्रकृतिहरूलाई पूजा गर्छौँ होइन। पूर्णिमा चाहिँ हाम्रो वैशाखी पूर्णिमा चाहिँ हाम्रो हुन्छ, जसमा चाहिँ हामीले त्यतिखेर चाहिँ प्रकृतिलाई पूजा गरेर है, अब हामी बालीनाली लगाउँदैछौँ, हाम्रो बालीनाली राम्रो होस्, बालीनाली फस्टिएर जाओस्, किराहरूले नखाओस्, के अरे प्रकृतिले नष्ट नगरोस् भनेर चाहिँ हामीले सुरुमा प्रकृतिलाई पूजा गरेर चाहिँ अन्नहरू लगाउँछौँ है। अनि जसमा चाहिँ अब फेरि त्यतिखेर चाहिँ एकदम गर्मी मौसम भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो पुर्खाहरूले के गर्नुहुन्थ्यो त, पहिले पहिले अब वस्तुभाउहरू पाल्नुहुन्थ्यो। अनि भेडा बाख्राहरूलाई चाहिँ अब उकालोतर्फ लाने, लेकतिर लाने, यसो गर्मी छल्नुको लागि लेकतिर जाने, जीवनयापन गर्ने हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ अब हाम्रो यो के भन्छ पानीमा बस्ने माछाहरूदेखि लिएर चराचुरुङ्गीलाई पनि गर्मी भएर चाहिँ यसो मौसम छल्नको लागि उकालो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर हामी उभौली भन्थ्यौँ भने अहिले चाहिँ उधौली। उधौली चाहिँ किन भन्नुहुन्छ भने नि साथीहरू, फेरि अब उधौलीको बारेमा पनि भनौँ होइन। उधौली मैले उभौलीको बारेमा भने सँगसँगै उधौली पनि किन चाहिँ भनेदेखि साथीहरू, अब यतिखेर तपाईँहरू पनि यसो अन्दाज गर्नु त साथी, धान काटेर भकारीमा हालिसक्यो, कोदोहरू पनि टिपिसक्यो, अनि जे होस् बाली नाली थन्काइसक्यो। अब यो भनेको हामीलाई प्रकृतिले दिनुभएको होइन। अनि प्रकृतिलाई चाहिँ हामीले धन्यवाद स्वरूप हामीले तपाईँको कृपाले हामीले अन्नहरू घरमा भित्रायौँ। अब यो अन्नहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद भनेर हामीले फेरि प्रकृतिलाई पूजा गर्छौँ। अनि प्रकृतिलाई हामी धन्यवाद पनि दिन्छौँ। अनि यो अन्नहरूमा चाहिँ अब यो के भन्छ त, अब किराहरू नलागोस्, माउले नखाओस् भनेर फेरि पनि हामी पूजा गर्छौँ। अनि सँगसँगै चाहिँ अब चाहिँ के हो त, गर्मी अब जाडो मौसम भए सँगसँगै अब लेकमा त एकदमै जाडो हुन्छ। अनि माथि लगेका हाम्रा त्यो वस्तु भाउहरूलाई चाहिँ अनि फेरि यता बेसीतिर झार्ने, अनि अलिकति जाडो छल्नको लागि हामी यता तलतिर झर्ने, अनि चराचुरुङ्गीदेखि लिएर हर कुराहरू चाहिँ अब जाडो भए सँगसँगै चाहिँ यता तल बेसीतिर झर्ने हुनाले अनि यो माछाहरू पानीमा हुने माछाहरू पनि यतिखेर चाहिँ उकालो जाँदैन अरे के साथीहरू, तल तल आउँछ अरे, यसो बेसीतिर आउँछ अरे। अनि सबै त्यो तलतिर झर्ने भएको हुनाले गर्दाखेरि अहिले चाहिँ उधौली है त साथीहरू। मैले जानेको कुरा हजुरहरूसँग पनि छोटो चाहिँ मैले हजुरहरू समक्ष सेयर गरेँ साथीहरू। अनि चाहिँ अब मभन्दा बढी विज्ञ जानकारी भएको हजुरहरू पनि हुनुहुन्छ, जसले चाहिँ मेरो भिडियोहरू पनि हेर्नुहुन्छ। अनि बाँकी कुराहरू चाहिँ हजुरहरूले पनि कमेन्ट मार्फत भनिदिनु होला साथीहरू है त। आज मैले बिहान 6 बजीदेखि केटीहरूलाई उठाएको सबै कुरा हुन्छ नि, लाइक बिहानैदेखि जाम पूजा आजा पनि भेटिन्छ, पूजाहरू पनि भनेर भनेको। यो अब मलाई त अब कस्तो के हुन्छ मजाले थाहा पनि छैन। ल आउन प्लिज यार। लिम्बूहरूको अब उयसमा मेरो लिम्बुनी बहिनीहरू हुनुहुन्छ दुईजना, उनीहरूलाई चाहिँ मैले लिम्बू भाषा लिम्बू सिकाऊ है मलाई भनिरहेको छु। उनीहरूलाई चाहिँ म प्रस्तुति गर्दैछु मेरो भ्लगमा। लु लु लु, तिमी फर्स्ट है साथीहरू, यो लिम्बू भाषाबाट पुरा उयो गर्दै आउँछ अरे। रेडी है, तिमी यहाँ आफ्नो आफ्नो कला देखाऊ है।
ल ल ल ल
ल।
हामी यता लुक्छौँ।
ल ल ल।
एकछिन एकछिन यता आउन फेरि।
यो नाना चाहिँ यो
यो
लिम्बू भाषाबाट अरे।
अँ
हँ? स्याहार आँगना प्रतिमा यो भन न।
ए लु भयो, हुन्छ लु खोल।
लु जेसुकै आफ्नो आफ्नो हुन्छ।
ल लु खोलौँ।
लु लु खोलौँ खोलौँ।
ए एक दुई दिन भयो
भयो।
आफ्नो तरिकाले भनौँ ल।
ल ल ल।
भएको खोल्नु। ल सेवारो आङ्गा चाहिँ आशा चेम्जोङ मारो। लु अब नानाको पालि।
अलिक भन नै।
के भन्नु, अत्ताको अत्ताको गर्छन्।
सेवारो मची प्रतिमा योङहाङ, मची प्रतिमा योङहाङ।
लिम्बूबाट
ओइ आङ्गा भनेको खोइ, ओइ आङ्गा भनेको खोइ,
लिम्बूबाट
मलाई आउँदैन, मैले बिर्सेँ नि त।
त्यो त भएन नि त यत्रो।
आङ्गा भन्नु आउँदैन।
के भन्नु अरे आङ्गा आङ्गा ओइ
सेवारो आङ्गा आसेवारो,
नानी जान्छ। सेवारो आङ्गा सुनिता राई।
ल ल यिनीहरूलाई मैले सिकाउनु पर्ने।
लु
सेवारो आङ्गा।
सेवारो आङ्गा सुनिता राई रो।
लु भयो अब भयो। तर प्रतिमा कस्तो म चाहिँ भनेको आङ्गा भन्नु छोडेर
भन कस्तो
मलाई झन् भन्नु आउँदैन, म बिर्सेँ।
भन न, उसले सिकाएको मलाई।
भन लु, भन छिटो।
आशाको बिहेमा झन् तिमीले लिम्बू कस्तो सिकाएको त?
आङ्गा आङ्गा प्रतिमा योङ भन न।
सोल्टी तान्ने के अरे बिहान रातभरि प्र्याक्टिस गरेको होइन?
मार्ने रहेछन् दुईजनाले मलाई।
रातभरि प्र्याक्टिस गरेको होइन? को तान्ने अरे?
आज आज छिटो न, झोला चाहिँ बोकौँ न।
होइन, को तान्ने अरे? को के अरे हिजो सिकाएको के थियो भन न?
सोल्टीहरू तान्ने नि तरेबार हो,
सोल्टी होइन त्यो तरेबा। तरे हामी चाहिँ तरेमा छौँ।
तरेबा। हामी तरेमा,
अब हामी तरेबा भेट्नको लागि जाँदैछौँ।
तरेमा हिरोनी हिरोनी भएर तरेबालाई भेट्नु हामी जाँदैछौँ।
सिङ्गल कन्ने, सुपर कन्ने, सुपर कन्ने।
सुपर खन्ने, सुपर खन्ने,
Oh my God!
सब कन्ने हौ।
सर्कल काहीँ सिन्दुर पोते केही पो छैन।
किन लाउन आज, किन लाउन आज? लु जाउँ।
सुपर कन्ने तरेबाहरूलाई भेट्नु जाँदैछौँ।
लु लु लु, औ ढोल चाहिँ बोकौँ।
आउनु मेरो च्याप्रोमा
ढोला
च्याप्रो च्याप्रो भिरेर जाउँ।
मेरो ढोल।
अर्को ब्याग नभएको
यहाँ चाहिँ नि
ऊ भन छोरी। सेवारो आङ्गा श्रीवान्छी श्रेष्ठारो।
लु
ओइ मलाई आयो बस। गाई चाहिँ भयो कि भएन हाम्रो लिम्बूहरू हजुरहरू है, लिम्बू माइतीहरू भनिदिनु होला। सेवारो आङ्का श्रीवान्छी श्रेष्ठारो
उसको भयो।
हो कि मेरो बच्चा
लु जाउँ, लु जाउँ।
मेरो फोन बोकेको थियौ तिमीले?
खै टोपी है।
अब
साथीहरू हामी चाहिँ जाँदैछौँ है। अनि यहाँ मेरो चाहिँ पुग्नु देख्न सक्नुहुन्छ सुती। उसलाई चाहिँ गाडीमा हिँड्न बित्तिकै सुतिहाल्छ क्या। अघि अलिक निन्द्रा डिस्टर्ब भएर सुत्न पनि पाएको थिइनँ। अनि साथीहरू हामी चाहिँ कस्तो हुन्छ अरे त्यहाँ भन त।
कस्तो एकदम रमाइलो हुन्छ नि अब गएपछि हेर्नु न।
त्यो बाइक अरू शब्द
त्यो भाइ के अब रमाइलो हुने ठाउँमा रमाइलो त हुन्छ नि, के कस्तो हुन्छ?
यसलाई यति
ओ यङ यङमा बोल न हौ।
यसो नाचेको हेरो, तोङ्बा खाँदै बस्यो, आफू पनि रमाइलो गर। यसो
यस्तो खाएपछि त त्यसै रमाइलो हुन्छ झन्।
राम्रो लाग्यो भने तानेर पनि नाच्नु पनि गयो।
हो त्यो चाहिँ पाइन्छ।
पाइन्छ हौ आज त।
अनि मेरो बुढाले यहाँ आपत्ति जनायो भने नि त।
त्यो त तपाईँ नाच्नु नपाउनु भने त्यहाँ भेनालाई राख्नु हो त छेउमा नि।
जनाउँदिनँ।
ए हो सुटुकै।
अनि
लु साथीहरू यस्तो मलाई चाहिँ क्या छ
यहीँबाट बुझ है मनिष भाइ, तिम्रो बुढी आमा मामाहरू क्या
होइन, उसले मैले भनिसकेको छु, उसलाई सम्झाएको छु।
आज डर हुनु भनेर
होइन यो हाँसखेल हो भनेर।
हाँसखेलले बित्छ नि फेरि कहिले काहीँ त
बित्दैन, म त्यो कुरा हुँदैन हुँदैन।
ख्यालपाटीमा लिम्बूहरूको त ख्याल ख्यालमै
लिम्बूको चाहिँ त्यस्तै पो हुन्छ नि फेरि, आजकल गर्दा गर्दै फेरि
अनि थाहा छैन हाँसखेल हो भने फुलमाया भन्ने।
फुलमाया, हाँसखेल हो भने फुलमाया, सँगै जुनी कटाउने हो भनेदेखि अस्ति सिकाएको होइन त्यत्रो।
दिलमा
के भन्नु,
दिलमाया।
साथीहरू होइन, अब यस्तो मैले हिजो पनि मेरो भ्लगमा भने, मलाई चाहिँ यस्तो कल्चर कुराहरूदेखि लिएर हाम्रो राई लिम्बूको मात्रै नभएर मलाई विभिन्न जात जातिको यस्तो कुराहरू चाहिँ मलाई एकदम क्याप्चर गर्नु मन लाग्छ। अझ मैले त बिहानै जाऊँ भनेको किनभनेदेखि हाम्रो लिम्बूहरूले कसरी पूजा गर्नुहुन्छ होइन, म त राईहरूको अब हामीले पूजा त अब गर्दै आएको मलाई त थाहा छ, हजुरहरूलाई पनि मैले भ्लगमा देखाएको छु। अनि लिम्बूहरूको पनि कस्तो हुन्छ एकचोटि मलाई सबै कुरा त्यो गर्न मन थियो, तर अब नानीसँग अनि बिहानै अलिकति पोसिबलै भएन, अनि टाढा पनि भयो।
टाढा पनि भयो नि त अलिकति
अनि अब फिल्महरू हेरेर होला हाम्रो लिम्बूहरूको गीतहरूदेखि लिएर फिल्मै आइसक्यो, कति राम्रो hit super hit super hit होइन, कस्तो रमाइलो हुन्छ होइन। अनि जुन कुरा चाहिँ हामीले के अरे फिल्महरूमा हेर्दै आएको त्यो हेर्दाखेरि अनि रमाइलो लाग्ने, अनि जुन चाहिँ आज हामी अब खुदै गएर चाहिँ त्यसलाई गर्नको सामेल हुनको लागि जाँदैछौँ। Let's see के कस्तो हुन्छ, हजुरहरूलाई पनि म सेयर गर्छु। अनि जसको लागि म एकदमै एक्साइटेड छु। अनि म विभिन्न प्रकारको त्यहाँनिर चाहिँ खानेकुराहरू, लिम्बू समुदायको हाम्रो खानेकुराहरू पाइन्छ।
जाँदैछ।
स्पेसली त्यो तिर्खा लागेर हैरान हो, सानो छ तिर्खा लागेको होइन होइन।
कति बेला गएर घाँटी भिजाउनु पाउँ जस्तो होइन।
अनि टिपिकल के भन्छ हाम्रो लिम्बूहरूको टिपिकल बाँसकोमा होइन हुन्छ भनिरहेको छ। अब के कस्तो छ स्टेडियम हामी देखाउँछौँ है त। साथीहरू हामी चाहिँ आइसक्यौँ। आमामामामामा मान्छे त यहाँ त है कति धेरै हो,
मान्छेको मले
जस आज राइनी मान्छे लिम्बुनीमा यहाँ कस्तो हुँदो रहेछ हेर्नु न अब यहाँनिर।
कति हो कति, सबैजना ढाका चोलीमा सजिएर गरगहना लगाएर। खोइ भित्रैसम्म यस्तै भिड हो।
यस्तै हो नि। अनि यो त यता छिर्ने बाटो, यो अझ टाइम भएको छैन
आमामामामा, यो त भर्खर सुरुवात मात्रै हो है। हे राम,
आउनु पाएको छैन यहाँ नानालाई सबैजना यहाँ फोटो खिचिँदै पालोमा बस्नु भइरहेको छ यहाँनिर। गर्मी भइसक्यो उता। ल हामी चाहिँ आइसक्यौँ।
ल सबैजनामा लु हाई भनौँ न सबैजनाले। हेलो साथीहरू, यहाँ सबैजना मेरो युट्युब फ्यामिलीहरू होइन त, सबैजनासँग भेट भयो साथीहरू। अनि हामी चाहिँ उता घाममा फोटो खिच्दा खिच्दा अनि यता शीतलमा आऊँ भनेर सबैजनासँग फोटो खिच्दैछौँ अनि हामी मेमोरी बनाउँदैछौँ होइन। हजुर नमस्ते नमस्ते।
एकचोटि फोटो खिचौँ न।
ए हुन्छ, खिचौँ खिचौँ लु है, खिचौँ लु।
अङ्क आऊ, मेरो छोरा पनि बस्ने अरे।
यता पनि यहाँ लु आउनु आउनु लु है साथीहरू। ओ my God, आउन बित्तिकै यस्तो राम्रो स्वागत भयो झापामा साथीहरू, मैले सोचेको पनि थिइनँ।
अहिले मात्रै भेट हुँदैछ।
ओइ बिहोस
मलाई भनेको न बोल्न नसक्नेहरूले क्या
बिहोस राम, यति धेरै मेरो युट्युब फ्यामिलीहरू भेटेँ।
माइक लाउनु भएको छ,
मेरो युट्युब फ्यामिलीहरू यति धेरै भेटेँ साथीहरू। म चाहिँ यहाँनिर हाम्रो लिम्बू घर देखाउनु, किन लिम्बू घर देखाउँ न एकचोटि।
लाउने त टिका आउन।
म साथीहरू हजुरहरूलाई लिम्बू घर देखाउँछु ल। यहाँ आउन, यहाँ एउटा भिडियो लास्टै भिड आऊ त एकचोटि यसो गरेर।
यहाँ लिम्बू घरमा भिड छ। लु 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 यहाँ
ओहो लिम्बू घर होइन त। ल साथीहरू टाढा, म यतादेखि आउँछु ल, म चाहिँ भित्रै जाँदैछु अनि यहीँदेखि आउनु पर्यो ल। लाज लाग्यो कि किनभने सबैजना हेर्नु न, वा मैले त यस्तो फिल्महरूमा मात्रै देखेको कि।
किन लाज राम्रो भइरहेको
हेर्नु न साथीहरू, पछाडिको ब्याकग्राउन्ड देखेर तपाईँहरूलाई कस्तो आनन्द, कस्तो गाउँघरको टिपिकल। ओइ आउन तिमीहरू पनि, ओइ ओइ आउन साइड साइडमा आउन।
झिलझिलेका
ल हेर्नु त मेरो बहिनीहरू।
लिम्बुनी भएर।
ओ ओइ फर्सी पनि रहेछ है।
अँ
ओइ खोइ देखाउ त।
लु हेर्नु
वा साथीहरू हेर्नु न कस्तो राम्रो फर्सी। ए ओ my God, ओइ मेरो एउटा फोटो खिच्देऊ न यहाँनिर।
यहीँबाट
हेलो हेलो सबैजनासँग ल।
त्यसका लागि सबैजना तयारी अवस्थामा रहनको लागि पनि
ओइ लाउ त। म चाहिँ तपाईँहरूलाई यहाँ लिम्बूको घर घुमाउँछु होइन, अनि जसमा चाहिँ आउनु न यता
श्री सन्त फ्यौदेनज्यूलाई स्वागत मन्तव्य राख्न चाहन्छु।
आउन, सरी है, यहाँ देखाउ न, यो देख्न सक्नुहुन्छ जाँतो पिने, यता जाँतो पिन्ने, ढोल यता ढोल है।
सबै
अनि यहाँ लिम्बूहरूको अझ विशेष तान होइन, तान बुन्ने विशेष गरी। यहाँ आउन, यो पनि देखाऊँ न,
ढाकाको यो त।
ढाका होइन। म देखेँ साथीहरू, हामी ढाकाको साडी लगाउँछौँ नि, जस्तै मैले पनि लगाइरहेको छु, तपाईँहरूले पनि लगाएर आउनु भएको छ धेरै। अनि यहाँ हेर्नु न, ओ यसरी नै होला है, ओहो यसरी बुन्ने, वाउ।
अतिथिगणहरू, साथीहरू, आयोजक समितिका
ल साथीहरू, आम्बो कस्तो। ल कसलाई ढाकाको साडी चाहिन्छ साडी आउनुहोस्, म यहाँ बुन्दैछु। कसलाई चाहिन्छ मेरो कस्टमरहरू यता यहाँ हेर्नु, मेरो कस्टमर हाई भन न, उता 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 आउनु है मेरो कस्टमरहरू। ल है बुन्ने हो, ल ल हुन्छ हुन्छ, हस् हस् हस्। ल साथीहरू, मैले चाहिँ एउटा साडी सिलाइसकेँ, अब गएको। साथीहरू मेरो मेकअप चाहिँ कस्तो भयो कस्तो भयो जस्तो सुकै होस्, तर म आज यति धेरै खुसी भएँ, मलाई यति धेरै खुसी लाग्यो साथीहरू।
एक घन्टाभन्दा बेसी म त गर्मीले
1-1.5 घन्टा घाममा बस्दा बस्दा गऱ्यो, मेरा भएका साथीहरूले पनि छोडेर कता कता गए। साथीहरू मेरो युट्युब फ्यामिलीहरू यति धेरै यति धेरै पनि भेट हुन्छ जस्तो मलाई महसुस लागेको थिएन साथीहरू। अनि स्पेसली चाहिँ हाम्रो आमा होइन, अब मेरो भाइ बहिनीहरू त छँदै हुनुहुन्छ होइन, आमा मेरो आमा उमेरकोहरू पनि धेरैजना क्या मलाई भेटेर कति धेरै खुसी महसुस गर्नुभयो। उहाँहरूको खुसीमा म कति झन् होइन, अब मलाई देखेर खुसी हुनु, मलाई देखेर उहाँहरूको फेसमा त्यो स्माइल आउनु भनेको त मेरो लागि त्यो के भन्छ मुस्कान आउनु भनेको त मेरो लागि कति ठुलो कुरा हो नि त साथीहरू है। अनि सबैजनासँग त्यहाँ बसेर त्यो अगाडि त्यो घरमा बसेर फोटो खिच्दा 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 गरियो सबैजनासँग होइन, अनि रमाइलो भयो। अनि यहाँ मेरो स्वर पनि सुके जस्तै भयो।
कहाँ छ यहाँ नानाले भन्छ।
अनि यहाँ घाममा, अनि अहिले चाहिँ अब यता यसो मेलातिर घुमौँ भनेको। अनि अर्को चाहिँ यहाँ हेर्न साथीहरू, मेरो नानी र बुढोको चाहिँ बिजोग भए जस्तो भयो। अनि बाहिर चाहिँ पुगो यस्तै छ।
लु जाउँ, खै भिडियो हुँदैछ। ऊ प्रतिमा उखर मौलो भएर गइसक्यो, उसको साथीहरू आएर तुम्बा खानु अरे। लु छिटो हिँड्नु, गर्मी त्यस्तै म मरे।
लु जाम जाम जाम, कताबाट जाम? बहिनी कहाँ जानु
भइसकेको
छ के? म त अघि खिचेँ त। लु उहाँ हेर न, ऊ फोटो खिच्नु हुने अरे ऊ। ल ल
बेला हुन्न।
ल ल लु लु ए लु यही लिन्छु ल।
लु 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 सुमान्छे लु।
ल हाम्रो सुजनको ल हाई भन्नु सबैजनाले। हेलो कता हौ? ल यता सबैजना हेलो। ल हाई हाई सबैजना। ल सुन साथीहरू, यहाँ चाहिँ आएर हल्का सास फेरे जस्तो भयो गऱ्यो होइन। अनि राम यस्तो धेरै ठुलो मेला लाग्दो रहेछ साथीहरू, राम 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 राम। अनि एउटा कुरा चाहिँ मैले यही भ्लगमा भने है, अब नानी रुइरहेको थियो त्यो भिडभाडमा, अब नानीसँग यसरी भिडभाडमा कहिल्यै लगेको थिएन नि त। अनि साथीहरू अब कतिजना मेरो युट्युब फ्यामिलीहरू धेरैजनासँग भेट भयो। अनि कतिजनासँग चाहिँ नानी रुँदै थिए, नानीलाई त्यो निन्द्रा लागेर भोक लागेर रुएर, अनि कतिजनासँग खिच्न पाइनँ साथीहरू। ला नानाले त हामीसँग खिच्नै पाउनु मान्नु भएन, त्यो चाहिँ नसोच्नु होला साथीहरू होइन। अनि यहाँनिर यता हामीले कुनामा लिएर उहाँ पुकुलाई यहाँनिर अहिले चाहिँ उसलाई खानाहरू खुवाएपछि चाहिँ अनि अलिकति अथवा भयो। अनि यता हुनुहुन्छ बहिनी, हाई बहिनी है। अनि यता त साई नै पो केलाएको छुइनौँ त हौ, बिस्तारै केलामा है। ल साथीहरू, अनि यहाँ चाहिँ अब
हामी एक भएको चाहिँ निकाल्नु न।
ल यिनीहरू दुईजना बल्ल एक भएको अरे साथीहरू, कस्तो एक भएको भनेको।
ए मेरो जोडी आउनु भएन यता भेना।
हाँस्नु थाल्यो त, हाँस्नु थाल्यो अब चाहिँ।
उसलाई
अनि यहाँ हेर्न साथीहरू, मेरो पुकेलाई अहिले चाहिँ अलिक खुसी भयो है।
गर्मी पनि भयो नि त उसलाई।
अनि यहाँ यस्तो हुँदो रहेछ साथीहरू, अब यस्तैमा बस्ने होइन, त्यो प्रपर अब टेबलहरूमा बस्ने त्यस्तो भन्दा पनि यसरी टिपिकल पराल सराल ओछ्याएर बस्ने, यहाँ देख्न सक्नुहुन्छ यी परालहरू ओछ्याएर बस्ने। अनि यी कोही एकछिन ल ल है ल है।
को केटाकेटीले भेना चाहियो अरे। भेना लु म यहाँ हुँदा मात्रै भेना लु पाउनुहुन्न। लु म यहाँ हुँदा मात्रै भेना लु पाउनुहुन्न।
अपने घर जाना है, मुझे घर जाना है, मुझे अपने घर जाना है। ओए भेना, ओए सुजन, उता जाऊ अरे तिमी, जाऊ न। लु आँट छ भने तानेर लानु त। ओए भेना तानेर लाने अरे त।
पाउँदैन, पाउँदैन, भेडा पाउँदैन।
ओए हामी हुँदा हुँदा कसरी त्यता पाउँदैन, पाउँदैन। ओए लु ओए लाने अरे त तिमीलाई।
म त आफै उठ्दैछु त।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी रमाइलो हुँदो रहेछ एकदमै। अनि यहाँनिर के अरे मेरो बहिनीहरूले चाहिँ अब मेरो बुढा लाने अरे, मेरो बुढा होइन उसको भेना लाने अरे, लान्छ भने लैजाऊ भन्दैछु म त। बेसी ए आयो ओए त राम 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 राम। ओए एउटा भएको भेना पनि जोगाउनु सकेन। तिमीमा दम रहेन रहेछ। लु कसो
काठ ढाल्न सक्दैन मेरो पनि आँखा।
के मेरो पावर के यति मात्रै हो? के हेर्नु त ज्यान।
आज मेरो देखाइदिउँ पावर,
मेरो देखाइदिउँ, बाउन्सर हो, दमा बाउन्सर हो।
अम्बो ओ तिम्रो चाहिँ खोइ, तिम्रो पनि प्रस्तुति।
दमकको एक मात्र बाउन्सर हो।
सकी गर्ने खतरा खतरा लिएर बसेको रहेछ सुजनले। अनि फेरि राख्नु पनि पल्लै छेउमा पो राखेको छ त हौ। रमाइलो हुँदो रहेछ साथीहरू। म चाहिँ मेरो लागि नयाँ कुरा, नयाँ एक्सपिरियन्स होइन, रमाइलो लागिरहेछ। मेरो बाबालाई लाने को भन्दैछ, सेवा गरेको, सेवा सेवा। मेरो बाबालाई लाने को भन्दैछ हौ, मेरो बाबालाई। साथीहरू यहाँनिर हामी खाजा खानु बसेको कि, तर यहाँ देख्न सक्नुहुन्छ हामी सब लाइनमा छौँ खाजा खानु बस्ने हामी लाइनमा। अनि यहाँ कतिखेर आउँछ खाजा होइन, अनि त्यही भएर अब एकचोटि सुनिन्छ होला।
सुनिन्छ भिडमा त।
अनि एकचोटि चाहिँ हामी हजुर ए हुन्छ हस्, हेलो नमस्ते नमस्ते, ल
दिदी हाम्रो बस्ने हो।
ल ल हेलो ल धन्यवाद धन्यवाद।
हामी चाहिँ बिग फ्यान है।
लु है
हेरेकै थियौँ हामी उता बसेर,
खोइ त त्यहाँ र यहाँ भेट हुनै गाह्रो भइसकिरहेको थियो। लु यहाँ खिचौँ न त है।
धेरै खुसी लाग्यो तपाईँलाई आज भेट्नु पाउँदा।
हुन्छ हस् हुन्छ, एकदमै मलाई नि एकदमै खुसी लाग्यो हजुरहरूसँग भेट हुँदा। फेरि फेरि भेट्ने मौका मिलोस्। हजुरहरू कता हो?
हामी
बिर्तामोड है। साह्रै रमाइलो हुँदो रहेछ चासो, साह्रै रमाइलो। Thank you so much, thank you, thank you. हुन्छ बाई, ल बाई है त, पछि फेरि भेट मिलोस्। ल आऊ, अब एकचोटि चासो आएपछि घुमाउनु पऱ्यो नि त मेरो युट्युब फ्यामिलीलाई, होइन घुमाउनै पाएको छुइनँ हजुर। हुन्छ हस् हुन्छ, ल आऊ है हस् है, हामी एकछिन घुमेर आउँछौँ। ल साथीहरू आऊ, ल आऊ, मलाई पकड है।
म त हैरान भयो, गल्यो। लु है, अब अहिले झन् कति भिड भएछ नाना, हेर्नु बाहिर।
लु है साथीहरू, तपाईँहरूलाई हामी चासोक आयौँ त भन्यौँ होइन साथीहरू, एक कुनामा भयौँ त्यो त भएन नि त होइन। यसो चासोकमा कस्तो के हुन्छ हजुरहरूलाई पनि घुमाउनु पर्यो भनेको।
जमुना आऊ, खै अर्को बाउन्सर बहिनी, खै बाउन्सर बहिनी लिएर आउनु न।
त्यहाँ हो सुजनको सुरक्षाको लागि राखेको।
ए अँ, राख्नै पर्ने अवस्था छ, आउनु न जमुना, यता तिनैजना हिँड्नु सँगै। लु
अनि एकछिन क्या अब नानी सुजनहरूलाई चाहिँ उहाँ पर एकछिन बस्नु नि त, हामी कस्तो के हुन्छ घुमाएर आउँछौँ भनेर।
लु हिँड्नु अगाडि।
साथीहरू अब चाहिँ म तपाईँहरूलाई पुरा चासो घुमाउँछु। राम राम, यत्रो हेर्दाखेरि यहाँ थोरै जस्तो देखिन्छ कि साथीहरू, यहाँ यति धेरै आमामामामामामा। लु है कता कता को को हुनुहुन्छ सबैजनालाई यहीँदेखि हामी छुटफुट भयौँ भनेदेखि यहीँदेखि सेवा। Thank you बहिनी, thank you. ल हेलो हाई ताता हतार हतार भयो है। हजुर लु खिचौँ न, लु लु।
अब हामी ढोल नाच्न जाने तरेबाहरूसँग।
के साथीहरू होइन चासोक तोङनाङमा। हजुर thank you मेरो बहिनी, thank you thank you. आम्मै लु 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 खिचौँ। हजुर ल हुन्छ म जाउँ अहिले। ल है साथीहरू, हामी चाहिँ अब एक चक्कर हामी तपाईँहरूलाई चाहिँ ढोल नाच होइन,
अनि यहाँ बिचरा मेरो दिदीहरू पनि यत्रो परबाट आइराख्नु भएको छ होइन।
यहाँ ढोल नाच अब हुन्छ, च्याब्रुङ के के हुन्छ बहिनी?
सबै हुन्छ, कस्तो मजा आउँछ।
ढोल नाच्नु गइहाल्नु भने जाऊँ न त लु, हिँड, कस्तो ढोल नाच नाच्नु पर्ने अरे।
नुमा तरेबाहरू आउँछन् के।
ए हो ल साथीहरू, आमै यहाँ पो रहेछ त रमाइलो। अनि किन चाहिँ हामी त ए हजुर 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 हामी अघि नै आएको थियौँ। कता गयो यिनीहरू? कता गयो? यहाँ कता कता कता?
कतापट्टि उयो सोल्टीहरू भएकोमा जाउँ न,
जाउँ न त लु। कता जाने अरे भाइ?
सोल्टीहरू
लु है साथीहरू, सोल्टीहरू भएको ठाउँमा जानु पर्ने। कतापट्टि हो? कता? कसको?
यो बिचमा ठिक छ क्या अलि।
ल नाच्नु, म भिडियो खिचिदिन्छु।
आशा,
साथीहरू यहाँनिर चाहिँ हाम्रो के नाच अरे है?
यो ढोल लिम्बूको कल्चर हो,
ढोल नाच। ए ल साथीहरू, यहाँ चाहिँ ढोल नाच भइरहेछ।
यो चाहिँ लिम्बूको कल्चर हो है।
ल ल
यो चाहिँ एकदम लिम्बूको कल्चर हो है ढोल भनेको चाहिँ।
ल ल नाच्नु, म भिडियो गरिदिन्छु।
म त जाँदिनँ, म गरिदिन्छु बरु। लु
लु त लु, कसो
लाइन बाई लाइन जानु
हात पक्रिने होइन?
हो त हो।
आउँछ कि क्या हो पारा? हो है, आयो क्या हो?
हजुर।
हजुर नमस्ते। ए लु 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 आउनु नि त, नाचौँ लु सँगै। ओइ तिमी आउट भयो।
सुनिता हौ श्रेष्ठ,
नमस्ते लु नमस्ते। हजुर हजुर लु मजा कता? हजुर यता एकचोटि अरे, एकचोटि। हजुर धन्यवाद। एकछिन हजुर
आज फेस टु फेस भेट्यो क्या।
धन्यवाद।
फोटो खिचिदेऊ न हाम्रो।
लु
अनि खोइ भाइ पनि आउनु
भाइ आउनुहोस्, हामी नाच्दै खिचौँ न ल। यता हेलो सेवा रो सेवा, नमस्ते।
हेलो,
Thank you so much, thank you. नानी ए कस्तो राम्रो, कति
नानी मेरो भदैनी।
हाई गरिदिनु, खै सेवा गरिदिनु, सेवा गरिदिनु, खै सेवा गरिदिनु।
अलि अलि सेवा सेवा
हाई लु म यहाँ,
कस्तो मजाले सेवा गर्नुभएको। नमस्ते नानी, नमस्ते नानी।
खै तपाईँको चाहिँ
उहाँ पर राखेर आएको छौँ, कति गाह्रो हुँदो रहेछ धुलोमा त, लास्टै बिरामी हुने रहेछ त स्योर अब त्यसरी त।
गाह्रो बिरामी हुन्छन्। खै दिदीलाई उ गरेको माला गरिदिनु भएको
कसो ज्ञानी हुन्छ हुन्छ।
म चाहिँ खिचिदिन्छु, तिमी चाहिँ आऊ यहाँ। फ्यान तपाईँहरूको
उयो आशा बहिनी पनि थिएन, बोलाउनु न उसलाई। सबैभन्दा सानो के अरे ठुलो फ्यान होला यो चाहिँ, पुरा हेर्छिन्।
हो ज्ञानी
आउनु।
हुन्छ।
छिटो
भयो ल है, हुन्छ ल।
अलि राम्रो झिक्नु।
ल हुन्छ है। आशा खोइ आशा, एकछिन त नाचौँ हौ। लु है, अलिअलि पारा आयो कि आएन भन्नु है। आउँदैछ। ओइ ओ कता? कता हौ?
पछाडि
लु न खै आँटिएन हौ। आयो आँट्यो आँट्यो। लु है, अलिक फराकिलो, तल तल जाऊँ।
जति पछाडि सर्यो त्यति आफूलाई सजिलो।
ल
यो ढोलै जोत्रो छ हौ, डोरी हेर्नु यसको।
तपाईँलाई आज भेट्न पाएँ, एकदम खुसी लाग्यो।
कता हजुर?
मेरो यही लुधे नै हो।
ए लुधेने हो, एकदमै खुसी लाग्यो मलाई नि, एकदमै खुसी लाग्यो।
Thank you so much.
हस् धन्यवाद।
म पनि हजुरको ठुलो फ्यान हो, एउटा फोटो लिन चाहन्छु हजुरसँग।
Thank you, thank you so much. हजुर स्योर स्योर, एकदमै एकदम। सेवा सेवा हजुर। ए कता कता?
यता क्यामेरामा। Thank you.
हस् हुन्छ है, हस् हुन्छ हजुर।
साथीहरू यो कुन खालको ढोल नाच? आमामा के साह्रो एनर्जी हो। राम राम, यो ढोल नाचै हो त।
ल ल बाई। ल साथीहरू, हेलो हेलो। हस्। साथीहरू यहाँ हेर्नु, झापामा मेरो यति धेरै युट्युब फ्यामिली हुनुहुँदो रहेछ, यति धेरै, मैले सोचेको पनि थिइनँ। लु है, यतिको चाहिँ हुनु पर्यो। वारिपारी के गर्नु र माया। लु है वारिपारी। लु छैन नि हौ। लु मेरो बहिनीहरूलाई यतिको माया त हुनु पर्यो नि। नाना यता लु लु है, फेरि फेरि भेट्ने मौका मिलोस्। हेलो हेलो बहिनीहरू, भाइलाई पनि कता मलाई छुट्यायो भन्नुहुन्छ होला। सबैजनालाई सेवारो है, सेवारो। ल दिदीहरू पछि फेरि भेट होस् है, संजोगवश आज भेट भयो।
बहिनीसँग भेटेर खुसी लाग्यो।
हजुर
तपाईँलाई भेट्नु, हामी तपाईँको भ्लगहरू जहिले हेर्छौँ भ्लगहरू होइन, खुसी लाग्यो भेटेर तपाईँलाई देखेर।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो मेरो भाइ। ल हाम्रो वारिपारीको माया। साथीहरू अब उतादेखि बहिनीहरू घुमेर आउनु पर्यो भने आधी घन्टामा नि आइपुग्नुहुन्न, त्यही भएर हामी वारिपारी कस्तो आउँछ होला है फोटो बिजोग आउँदो रहेछ त्यहाँ हेर्नु त, लास्ट बिजोग, कस्तो बिजोग। वारिपारी हामी यस्तो जाउँ ल यसरी, खै हेर न बिजोग यहाँ।
अन्त लु खाजा खानु पनि पाउनु भएको छैन लु।
पक्र न। दिदीले सिरुबाइदिनु भयो। लु हामीलाई त यहाँ सिरुबाइदिनु भयो दिदीले। मेरो त उहाँ त के अरे उहाँ माइती राजाहरूसँग ढोल नाचेर आए साथीहरू। साथीहरू यही खानुको लागि हामी तड्पेको, अस्तिदेखि कुरा गरेको, तर हामी कहाँ अड्केको, तड्पेर हामी कहाँ अड्केको हेर्नु त, अहिले भेट हुँदैछ यहाँ हो।
घरमा अड्केको।
अनि यो चाहिँ मलाई स्पेसली यहाँनिर हाम्रो दिदीले यहाँ होटलको, होटल भन्छ होइन, होटलको दिदीले चाहिँ यो स्पेसली मेरो लागि ल्याइदिनु भएको थियो। यो चाहिँ एकदम तपाईँको लागि स्पेसल भनेर thank you so much दिदी। हजुरले मेरो एभ्री भिडियो हेर्नुहुन्छ अरे, कस्तो छ चाखौँ है त।
आमा नन स्टप हो।
कति घन्टाको प्यास हो क्या?
अनि कति नाचेको हामी?
स्वर्ग अब त ढोल मात्रै होइन, च्याब्रुङ पनि नाचिन्छ होला यस्तो तरिकाले त।
त्यो
लु आऊ त दादा,
एउटा लाएर खोइ हाम्रो चाहिँ खोइ भेनालाई दिनुभएको, खोइ भेनाले चाहिँ दिनुभएको, खोइ भेनालाई पनि।
यस्तो खतरा छ यो त। अनि साथीहरू यो चाहिँ लिम्बूहरूको एकदमै पुरानो डिस हो यो चाहिँ है। नजिक ल्याउँदा आशा यसलाई चाहिँ के भन्छ भन्नु त सरगेम्बा, जुन चाहिँ यो सुँगुरको आन्द्रामा चाहिँ अब झ्याउहरू हालेर रक्तीहरू लाएर मसला लाएर बनाएको हुन्छ।
सरगेम सरगेम भन्छ हौ।
जुन चाहिँ मेरो बहिनीहरूले दिदिले भिडियो गर्नुहुन्छ देखाउनुहुन्छ युट्युब फ्यामिलीलाई भनेर यति राखिदिएको एक पिस।
एक पिस
त्यो पनि धेरै धेरै धन्यवाद। सम्झेको यो भनेको हो नि त, माया हो नि त होइन।
हो
ल यो चाहिँ मेरो माया होइन नि त, फेरि युट्युब फ्यामिलीको माया हो। भिडियोमा यसो प्रस्तुति गर्नुहुन्छ भनेर मैले लु खाएँ।
कस्तो भनिदिइहाल्नु ल लिम्बूको।
तातो तातो चिसो भए पनि मिठो है।
तातो दामी अघि।
यी बहिनीहरू पनि त्यस बहिनी आउनु। ए आउनु न। किन लजाएको, आउनु न।
3 2 1।
छैन। ए 2 1। लु है साथीहरू,
राम राम।
मैले नसक्ने रहेछु। बहिनीहरू
एकदम बबाल।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो लिम्बुनी बहिनीहरूले भनेको इनर्जी ड्रिङ्क अनि के के अरे अरू
यो तागत हो, तागत, यो हाम्रो सास, यो बिना हाम्रो केही हुँदैन है।
तागत, सास हुँदैन है, म
यति नले चाहिँ आउनु हुँदैन राई लिम्बूलाई माग्न, हो कि होइन?
हुँदैन। ल ल ओइ ओइ
यो खाने आँट छ भने मात्रै राई लिम्बूलाई चाहिँ माग्नु आउनु।
ताक्नु होइन,
होइन भने चाहिँ
तारे बारू तरेबारू लु है साथीहरू,
तरेबा
ननाच्नु,
ओइ जारी तिर्ने हिम्मत छ भने आउनु कि नआउनु?
नआउनु, नभए नआउनु।
नआउनु चाहिएन। तिमी के भन्छौ यस विषयमा?
मलाई पनि चाहिएन।
ल मलाई त झन् चाहिँदै, मेरो पनि देखाउ त बहिनी।
जारी तिर्नु रित पुरा गर्नु सक्छ भने आउनु।
मलाई त होइन होइन, मेरो त मेरै बुढा सर्वस्व छ। म फेरि बिहे गर्नु पर्यो भनेदेखि
नाना भेना पछाडि भेना, लु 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 फेरि
होइन
अनि म त मेरो बिहे गर्नु फेरि मेरै बुढासँग चाहन्छु।
होइन, भेनाको आज हाम्रै हो नि।
ल
होइन
यता साली छौँ, यता भेना हाम्रो,
होइन
ल ल ल
मेरो भेना,
भेना, भेना तपाईँ कसको? मेरो हो नि। भेना कसको हो?
होइन मेरो हो नि। भेना कसको भनेर
तिमी भनेपछि सालीको बुढीको होइन? होइन हजुर। हेलो हेलो नमस्ते। हामी त अलिकति यस्तोमा पो छौँ है, आराममाहरू व्यस्त।
लु
लु लु आऊ श्रीवानजी मेरो हजुर।
हाम्रो
लु लु है साथीहरू,
नयाँ साली कस्तो देखेको त?
लु लु सोचेको पनि थिइनँ यति सम्झाएको पर्छ भनेर। ओइ आशा, यति सम्झाएको हेर त।
यता पनि आरिस लागिसक्यो।
यस्तो चाहिँ गर्नु अन्त नि, यस्तो चाहिँ नगरेको भए हुने।
प्रतिमा भएर मात्रै हो, प्रतिमा पनि अब यस्तै हो कि अरू भएको भए फेरि म
लु है यस्तै छ साथीहरू। बेलुका साथीहरू मेरो बहिनीहरू कहाँदेखि अरे मेरो बहिनीहरू? दोलखा, झापा। तपाईँको एकदम
फोकस भएन।
साथीहरू मेरो बहिनीहरूले चाहिँ भन्नु
नानासँग भेट भयो, खुसी लाग्यो होइन?
धेरै धेरै धन्यवाद। उहाँहरू मात्रै नभएर मेरो उहाँहरूको सम्पूर्ण परिवारले नै मेरो भिडियो हेर्नुहुन्छ भनेर मलाई एकदमै
एकदम मेरो नाना चाहिँ उहाँको एकदम धेरै क्या, अरू कोहीसँग के पनि एकदम धेरै उहाँको गर्ने हो क्या।
thank you मेरो बहिनी। तपाईँहरूलाई ल फेरि फेरि भेट्ने बाचा, भेट्ने बाचाको साथमा फेरि फेरि भेट्ने मौका दिनुहोस् है। आज चाहिँ अलि हतार हतार भयो है बहिनी। ल बाई बाई बाई।
हामी हिजो यही ठाउँमा बसेर चाहिँ हामीले चासोक तोङनाङमा जाने भोलि यस्तो हुन्छ उस्तो हुन्छ भनेर कुरा गर्दै थियौँ। फाइनली गएर पनि आयो साथीहरू। अरूभन्दा पनि मलाई
लु एउटा कुरा सोध्छु, कति कतिवटा केटा तान्यौ त?
मेरो केही त्यहाँनिर सब माइती राजाहरू हो। मैले त्यहाँनिर माइती राजाहरू भनेर मैले के अरे धान नाच गरेर के अरे ओइ त्यो के नाच ढोल नाचहरू गऱ्यौँ, च्याब्रुङ नाचहरू।
च्याब्रुङ
अनि उहाँहरूले पनि मलाई दिदी बहिनी भनेर सम्मान गरिराख्नु भएको थियो। अनि माइतीहरूसँग मजाले नाचेर त्यो सब त्यस्तो नाच्न त पाइएन, अलिअलि थोरै एकछिन मात्रै नाचेँ।
एकदम भिड।
भन्नु मेरो युट्युब फ्यामिलीहरू कति हजुर आउनु त, आऊ, उसलाई चाहिँ खाएन आऊ ल आऊ। अनि साथीहरू मलाई सबैभन्दा खुसी लागेको कुरा चाहिँ मैले मेरो झापामा यति धेरै युट्युब फ्यामिली मैले मेरो भेट्छु भनेर मैले त सोचेको पनि थिइनँ क्या।
जाने बित्तिकै एक घन्टा म उभिएको म त्यही माथि गर्मी घाम त्यस्तै
म
मलाई टाउको दुखेकोमा झन् टाउको दुखेर
उता टाउको दुखेर लास्टै ओभर झापामा त।
होइन, त्यो भनेको चाहिँ दिदीले पाएको माया हो नि त। मलाई त्यो कुराले घाममा जतिसुकै घन्टा उभिनु परोस् फरक भएन होइन।
मेकअपै बिग्रिरहेको।
मेकअपै बिग्रिने गरी पुरै भइरहेको थियो होइन। घाममा एक घन्टा जति उभिएर चाहिँ सबैजनासँग होइन, अब सबै कति धेरै खुसी हुनुभएको थियो। उहाँहरू मलाई देखेर खुसी हुनु, उहाँहरूको मुहारमा मेरो कारणले स्माइल आउनु नै मेरो लागि त्यो गर्वको कुरा हो होइन। अनि धेरैजनासँग धेरैजना पनि त्यो म हुन चाहिँ यस्तो मेलाहरूमा कति गएको छु नि त साथीहरू, मेरो युट्युब फ्यामिलीहरू कतिजना भेट हुन्छ जस्तै साकेलाहरूमा, तर यति साह्रो चाहिँ मैले है त्यो चाहिँ सोचेकै थिइनँ क्या, यति धेरै चाहिँ सोचेको थिइनँ
त्यो खाजा खाने ठाउँमा पनि खाजै खान नपाउनु भएको नानाहरूले त्यति साह्रो के पुरै।
म। त्यो एकदमै खुसीको कुरा हो। अब सबैजनासँग अब त्यो सबै कुराहरू चाहिँ अब मैले भ्लगमा त समेट्नु सकिनँ होइन। अनि त्यही हो, अनि सबैजना एकदमै खुसी हुनुभयो। यहाँ हेर्नु न, यहाँ गिफ्टहरू पनि क्या देखिनौ तिमीहरूले, यहाँ हेर्नु न, यस्तो यस्तो गियो। अनि सिलाङ सागमाहरू खोइ त्यो मेरो
दुई तिनवटा ब्याग हुँदै
ए गिफ्ट पनि पाउनु भएको थियो।
हेर्नु न बिचरा बहिनीहरूले अब है अब पर्दैन भनेर भने, तर पनि उहाँहरूले मेरो मायाको चिनो हो यस्तो यस्तो गिफ्टहरू क्या हेर्नु न।
दिदी के हो दिदी यो हातमा लगाएको यो?
अन्त सिलाङ सागमाहरू त्यो उयोहरू पनि छ कि त्यहाँनिर कता छ।
उता ब्यागमा छ भित्र
अनि साथीहरू मलाई कति धेरै खुसी लाग्यो। अनि पहिलोचोटि मैले चाहिँ यो के भन्छ हाम्रो चासोक तोङनाङ पहिलोचोटि अटेन्ड गरेको।
पनि बस्ने।
अनि मैले सबै कल्चरको कुराहरू चाहिँ मैले समेट्न सकिनँ होला साथीहरू, किनभने म मेरो युट्युब फ्यामिलीहरूसँगै बिजी भएँ। अनि मैले मेरो भ्लगमा पनि भनेँ, अब कतिजनासँग चाहिँ मैले फोटो खिच्न पाइनँ होला, धेरैजना वेट गरिराख्नु भएको थियो होइन। अनि त्यहाँ घाममा अब फेरि मेरो चाहिँ अब नानीलाई पनि हेर्नुपर्ने हुन्थ्यो, कतिजना अब त्यही हो अब हुलमुलमा कहिलेकाहीँ होइन के के उयो पनि हुनसक्छ, त्यसलाई अन्यथा नलिनु होला है। अनि फेरि फेरि अर्कोचोटि पनि तपाईँ हाम्रो भेट होस् भन्ने चाहना गर्दछु साथीहरू। त्यही हो। अनि योभन्दा अगाडि चाहिँ अहिले भर्खरै हामीले एउटा ठुलो के गर्यौँ, षड्यन्त्र रचेर गरेको, उल्टै षड्यन्त्र के के भयो भयो साथीहरू।
षड्यन्त्र रचेको उल्टै षड्यन्त्र भइयो
त्यो चाहिँ अब भिडियो लामो हुन्छ, यसमा नजोडौँ, त्यो चाहिँ भोलिको भ्लगमा छ। एकदमै बबाल, त्यो चाहिँ ध्वस्तै भयो।
धमाका।
त्यो पब्लिक हालौँ कि नहालौँ हौ?
अब हेर विचार गरौँ अनि ल,
त्यो त साह्रै गाह्रो छ त साथी, बिजो साथीहरू, हालौँ कि नहालौँ त्यो अलिक डेन्जर भयो त हौ, अलिकति त्यस्तै भयो साथीहरू।
हेरौँ कस्तो हुन्छ। डेन्जर प्र्याङ्क भिडियो।
अनि त्यही हो। अनि हामीले चाहिँ अब यस्तो हुन्छ के अरे लिम्बूहरूको टिपिकल खानेकुराहरू खान पाइन्छ, जस्तै तोङमाहरूदेखि लिएर हर कुरा भनेको थियौँ। अनि तोङमा पनि त्यो पाउँदै पाइएन नि।
अनि बस्ने ठाउँ नभएर हामी कहाँ बसेको?
अनि
पछाडि त्यो खाजा खानेको यता पछाडि यसो व्यवस्था गरेर बसेको हामी यहीँ बस्नु।
पछाडि ला ओ सानो के चाहियो उसलाई उहाँभित्रदेखि के देखि क्या उसले?
चाउचाउदेखि चाउचाउ चाउचाउ।
ए निकालिदेऊ न त। अनि साथीहरू मैले चाहिँ सुरुमा मेरो चाहिँ यस्तो माइन्ड मेकअप थियो, म चाहिँ त्यहाँनिर लिम्बूहरूको कल्चरहरूको कुरादेखि लिएर खानेकुराहरूदेखि लिएर उहाँहरूको संस्कार संस्कृतिहरू पनि म सबै कुरा मेरो भ्लगमा त्यो चाहिँ एक्सप्लोर मतलब समेट्छु भनेर भनेको थिएँ क्या साथीहरू। तर त्यहाँदेखि गेटैदेखि मेरो चाहिँ स्टार्टिङ यस्तो राम्रो भयो कि सबजना युट्युब फ्यामिलीहरू गडङ गुडुङ गडङ गुडुङ सबैजनासँग टाइम स्पेन्ड गर्दा गर्दा त्यो कुराहरू चाहिँ मैले समेट्नु पाइनँ।
सबै उयो गर्न सकेन, खाजा खानु पनि ढिलो भयो।
ला त्यही हो भन्दै मेरो छोरीले चाहिँ अब यहाँनिर उयो गर्नुहुँदैछ। लु के चाहियो भन न, ऊ यहाँ हेर नि तिमीलाई,
ऊ खेलाउनु खेलाउनु।
ल। सो त्यही हो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family.
Like, comment,
I love you lots of Maya.
lots of.